आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज पनि हामी तपाईहरुमाझ शिक्षक सेवा आयोग तथा लोकसेवा आयोग तयार गरेर बसिरहनुभएका महानुभावहरूलाई लक्षित सामग्री लिएर उपस्थित भइसकेका छौँ। आज हामीले मोडल क्वेसन सेट 20 लिएर आएका छौँ। आजको हाम्रो सेटमा विज्ञान तथा प्रविधिसँग सम्बन्धित प्रश्नहरू रहेका छन्। तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आजको भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनुहोला। हाम्रो भिडियो राम्रो लागेमा सेयर गरिदिनुहोला। अब लागौँ आजको हाम्रो मोडल क्वेसन सेट 20 का प्रश्नहरूतर्फ। आजको हाम्रो सेटको पहिलो प्रश्न रहेको छ, तलका मध्ये कुन चीजको आविष्कारक अल्फ्रेड नोबेलले गरेका हुन्? अप्सन क डाइनामाइट, अप्सन ख विद्युत सिम, अप्सन ग पेन्सिलिन र अप्सन घ रेडियो। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क डाइनामाइट। अल्फ्रेड नोबेलले आविष्कार गरेको चिज चाहिँ तल दिएका मध्ये डाइनामाइट हो। अब लागौँ आजको हाम्रो सेटको दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न यस प्रकार रहेको छ, एटम बमका आविष्कारक को हुन्? एटम बमका आविष्कारक को हुन्? अप्सन क पास्कल, अप्सन ख अल्फ्रेड नोबेल, अप्सन ग जोन गेरी र अप्सन घ अटो हान। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ अटो हान। अब लागौँ आजको हाम्रो सेटको तेस्रो प्रश्नतर्फ। तेस्रो प्रश्न यस प्रकार रहेको छ, तरल पदार्थको सापेक्षिक घनत्व मापन गर्न कुन यन्त्र प्रयोग गरिन्छ? अप्सन क हाइड्रोमिटर, अप्सन ख प्लेनिमिटर, अप्सन ग सिस्मोमिटर, अप्सन घ एस्ट्रोमिटर। तपाईहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर हो अप्सन क हाइड्रोमिटर। तरल पदार्थको सापेक्षिक घनत्व मापन गर्न हाइड्रोमिटरको प्रयोग गरिन्छ। अब लागौँ आजको हाम्रो सेटको चौथो प्रश्नतर्फ। चौथो प्रश्न यस प्रकार रहेको छ, ध्वनिको तरङ्ग कुन एकाइमा नापिन्छ? अप्सन क जुल, अप्सन ख न्युटन, अप्सन ग मिटर र अप्सन घ डेसिबल। ध्वनिको तरङ्ग कुन एकाइमा नापिन्छ? तपाईहरू सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ डेसिबल। ध्वनिको तरङ्ग डेसिबल युनिटमा नापिन्छ। अब लागौँ आजको हाम्रो सेटको पाँचौँ प्रश्नतर्फ। पाँचौँ प्रश्न यस प्रकार रहेको छ, फादर अफ ब्लड सर्कुलेसन भनेर कसलाई चिनिन्छ? फादर अफ ब्लड सर्कुलेसन भनेर कसलाई चिनिन्छ? अप्सन क कार्ल ल्यान्डस्टिनियर, अप्सन ख थियोफ्रेटस, अप्सन ग विलियम हार्वे र अप्सन घ लुई पास्चर। तपाईहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोस्। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग विलियम हार्वे। विलियम हार्वेलाई फादर अफ ब्लड सर्कुलेसन भनेर चिनिन्छ। अब लागौँ आजको हाम्रो सेटको छैटौँ प्रश्नतर्फ। छैटौँ प्रश्न यस प्रकार रहेको छ, खोर्सानी कुन तत्त्वले गर्दा पिरो हुन्छ? खोर्सानी कुन तत्त्वले गर्दा पिरो हुन्छ? अप्सन क क्याप्टाइसिन, अप्सन ख निकोटिन, अप्सन ग टेनिन र अप्सन घ क्याफिन। तपाईहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोस्। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क क्याप्टाइसिन। क्याप्टाइसिन भन्ने तत्त्वले गर्दा खोर्सानी पिरो हुन्छ। निकोटिन सुतीमा पाइने तत्त्व, क्याफिन कफीमा पाइने र टेनिन चियामा पाइने तत्त्व हो। अब लागौँ आजको प्रश्न सेटको सातौं प्रश्नतर्फ। सातौं प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये लोग्ने मानिसदेखि डराउने रोग कुन हो? अप्सन क एगोराफोबिया, अप्सन ख एन्ड्रोफोबिया, अप्सन ग काकोफोबिया र अप्सन घ हाइड्रोफोबिया। तपाईहरू सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख एन्ड्रोफोबिया। लोग्ने मानिसदेखि डराउने रोगलाई एन्ड्रोफोबिया भनिन्छ। अब लागौँ आजको हाम्रो सेटको आठौँ प्रश्नतर्फ। आठौँ प्रश्न यस प्रकार रहेको छ, ज्यामिति राक्षसको उपनामले चिनिने प्रसिद्ध वैज्ञानिक को हुन्? अप्सन क ग्यालिलियो ग्यालिली, अप्सन ख न्युटन, अप्सन ग आर्किमिडिज र अप्सन घ पास्कल। ज्यामिति राक्षस भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग आर्किमिडिज। आर्किमिडिजलाई चाहिँ ज्यामिति राक्षसको उपनामले चिनिन्छ। अब लागौँ आजको हाम्रो सेटको नौौं प्रश्नतर्फ। नौौं प्रश्न यस प्रकार रहेको छ, फादर अफ फिजिक्स भनेर कसलाई चिनिन्छ? फादर अफ फिजिक्स भनेर कसलाई चिनिन्छ? अप्सन क न्युटन, अप्सन ख आर्किमिडिज, अप्सन ग थोमस अल्भा एडिसन र अप्सन घ ग्यालिलियो। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ ग्यालिलियो। ग्यालिलियोलाई चाहिँ फादर अफ फिजिक्स भनेर चिनिन्छ भने फादर अफ मोडर्न फिजिक्स भनेर चाहिँ सर आइज्याक न्युटनलाई चिनिन्छ। अब लागौँ आजको हाम्रो सेटको दशौं प्रश्नतर्फ। दशौं प्रश्न यस प्रकार रहेको छ, नेपालमा टिस्यु कल्चर गरी सर्वप्रथम कुन बाली उत्पादन गरिएको थियो? अप्सन क आलु, अप्सन ख केराउ, अप्सन ग आँप र अप्सन घ स्याउ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क आलु। नेपालमा टिस्यु कल्चर गरी सर्वप्रथम उत्पादन गरेको बाली आलु थियो। अब लागौँ आजको हाम्रो सेटको 11औं प्रश्नतर्फ। 11औं प्रश्न यस प्रकार रहेको छ, रेडियो नेपालको स्थापना कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 2007 साल माघ 20 गते, अप्सन ख 7 साल फागुन 20 गते, अप्सन ग 7 साल पुस 20 गते र अप्सन घ 7 साल चैत 20 गते। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2007 साल चैत 20 गते। अब लाग्छौँ आजको हाम्रो सेटको 12औं प्रश्नतर्फ। 12औं प्रश्न यस प्रकार रहेको छ, 4G mobile network कुन देशले सर्वप्रथम प्रयोगमा ल्याएको थियो? 4G mobile network कुन देशले सर्वप्रथम प्रयोगमा ल्याएको थियो? अप्सन क दक्षिण कोरिया, अप्सन ख अमेरिका, अप्सन ग फिनल्यान्ड र अप्सन घ जापान। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क दक्षिण कोरिया। अब लागौँ आजको हाम्रो सेटको 13औं प्रश्नतर्फ। 13औं प्रश्न यस प्रकार रहेको छ, एलईडी को पूरा रूप के हो? हामी धेरै प्रयोग गर्छौँ एलईडी लाइट भनेर। एलईडी को पूरा रूप के हो? अप्सन क लाइट इमिटिङ डिस्प्ले, अप्सन ख लाइट इमिटिङ डायोड, अप्सन ग लाइट इमिटिङ डायमन्ड र अप्सन घ लाइट इमिटिङ डायोड्स। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख लाइट इमिटिङ डायोड। अब लागौँ आजको हाम्रो सेटको 14औं प्रश्नतर्फ। 14औं प्रश्न यस प्रकार रहेको छ, नेपालमा पहिलो इन्टरनेट प्रयोग गर्ने एफएम कुन हो? अप्सन क कान्तिपुर एफएम, अप्सन ख इमेज एफएम, अप्सन ग सगरमाथा एफएम र अप्सन घ एचबिसी एफएम। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग एचबिसी एफएम। एचबिसी एफएम भनेको Himalayan broadcasting company or corporation. अब लागौँ आजको हाम्रो सेटको 15 प्रश्नतर्फ। 15 प्रश्न यस प्रकार रहेको छ, नेपालमा पहिलो पटक सूचना प्रविधि विषयमा स्नातक तहको पढाइ सुरु गर्ने विश्वविद्यालय कुन हो? अप्सन क त्रिभुवन विश्वविद्यालय, अप्सन ख काठमाडौँ विश्वविद्यालय, अप्सन ग पोखरा विश्वविद्यालय र अप्सन घ पूर्वाञ्चल विश्वविद्यालय। नेपालमा पहिलो पटक सूचना प्रविधि IT विषयमा स्नातक तहको पढाइ सुरु गर्ने विद्यालय कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख काठमाडौँ विश्वविद्यालय। अब लागौँ आजको हाम्रो सेटको 16औं प्रश्नतर्फ। 16औं प्रश्न यस प्रकार रहेको छ, एटिएम को पूरा रूप के हो? हामीले धेरै प्रयोग गर्छौँ एटिएम बैंकिङ कारोबारमा। एटिएम को पूरा रूप के हो? अप्सन क अटोमेटेड टेलिङ मेसिन, अप्सन ख अटोमेटिक टेलर मेसिन, अप्सन ग अटोमेटेड टेलर मेसिन, अप्सन घ Automated teller money. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अटोमेटेड टेलर मेसिन। एटिएमको पूर्ण रूप चाहिँ अटोमेटेड टेलर मेसिन हो। अब लागौँ आजको हाम्रो सेटको 17 प्रश्नतर्फ। 17 प्रश्न यस प्रकार रहेको छ। विश्व हुलाक दिवस कहिले मनाइन्छ? अप्सनहरू रहेका छन् अप्सन क मार्च 9, अप्सन ख मे 9, अप्सन ग जनवरी 9 र अप्सन घ अक्टोबर 9। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोस्। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग अक्टोबर 9। अब लागौँ आजको हाम्रो सेटको 18 प्रश्नतर्फ। 18 प्रश्न यस प्रकार रहेको छ। मानव जातिको पुर्खा बाँदर हो भनी कसले ठोकुवा गरेका थिए? अप्सन क चार्ल्स डार्विन, अप्सन ख अल्बर्ट आइन्स्टाइन, अप्सन ग सर आइजक न्युटन र अप्सन घ सिगमन्ड फ्रायड। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। मानव जातिको पुर्खा बाँदर हो भनी ठोक्का गर्ने वैज्ञानिक रहेका छन् अप्सन क चार्ल्स डार्विन। चार्ल्स डार्विनले चाहिँ मानव जातिको पुर्खा बाँदर हो भनी ठोक्का गरेका थिए। अब लागौँ आजको हाम्रो सेटको 19औं प्रश्नतर्फ। 19औं प्रश्न यस प्रकार रहेको छ। कुन ब्लड ग्रुपलाई युनिभर्सल डोनर भनेर चिनिन्छ? अप्सन क ए, अप्सन ख एबी, अप्सन ग ओ र अप्सन घ बी। कुन ब्लड ग्रुपलाई चाहिँ युनिभर्सल डोनर भनेर चिनिन्छ? तपाईँहरू सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग ओ। ब्लड ग्रुप ओलाई चाहिँ युनिभर्सल डोनर भनिन्छ भने ब्लड ग्रुप एबीलाई चाहिँ युनिभर्सल रिसिभर पनि भनिन्छ। अब लागौँ आजको हाम्रो सेटको अन्तिम प्रश्न, प्रश्न नम्बर 20 तर्फ। 20 यस प्रकार रहेको छ। बेरीबेरी रोग कुन भिटामिनको कमीले गर्दा लाग्दछ? अप्सनहरू रहेका छन् अप्सन क भिटामिन डी, अप्सन ख भिटामिन सी, अप्सन ग भिटामिन B12 र अप्सन घ भिटामिन B1। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग भिटामिन B1। Vitamin B1 को कारणले चाहिँ बेरीबेरी रोग लाग्दछ। यो सँगै आजको हाम्रो सेटको सम्पूर्ण प्रश्नहरू सकिसकेका छन्। तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हामीले सुधार गर्नुपर्ने पक्षहरू के के छन् त्यो पनि कमेन्ट गर्नुहोला। तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। साथै हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेसम्म तपाईँहरूले हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।